आज चाहिँ तपाईलाई म नि यो फिलाको बिरयानी कसरी बनाउने म मजाले सिकाइदिन्छु, जान्नु ल, हजुरहरूलाई पनि काम लाग्छ। हेर्नु है, यो चाहिँ अदुवा भयो, यत्रो चाहिँदैन, यो चाहिँ अब आफ्नो स्वाद अनुसार। यो अदुवा भयो, यो लसुन भयो, अनि यहाँ यो खोर्सानी भयो, अनि यो जिरा भयो। अब यो चाहिँ म एक ठाउँ मिक्स गरेर तपाईलाई मिक्सरमा सर्र पिस्छु अथवा उसमा सिलौटामा जेमा पिस्दा पनि हुन्छ हैन। हेर्दै जानु, पुरा हेर्नुभयो भने नि हजुरहरूले पनि जान्नुहुन्छ अनि मिठो पनि त्यत्तिकै हुन्छ। मैले चाहिँ जुन त्यो अघिको पेस्ट यी एकै ठाउँ लाएर पिसेँ हैन, जेमा पिस्दा नि हुन्छ, सिलौटामा पिस्दा पनि हुन्छ। यो फिलामा चाहिँ म अब अलिकति तपाईलाई यहाँ हेर्नु है, हल्का नुन अनि हल्का बेसार, धेरै पर्दैन बेसार, यो आफ्नै बेसार हो। अनि यो आदि मसला, आदि मसला चाहिँ मोल्छु, आदि राख्नु है, फेरि अहिले चाहिन्छ। अब यसलाई मजाले मोलेर तपाईँ रोस्ट खाने जस्तो एकछिन छोपेर राखिदिनु, रोस्ट खाने जस्तो। यो रोस्ट होइन, बिरयानीलाई नै हो है। यो मैले जानेको कुरो हजुरहरू सामु सेयर गर्दै गरेको मात्रै हो। अहिले तेल हाल्नु पर्दैन। अब यो प्याज दुईटा लिएँ मैले, अनि यहाँ टमाटर काटेँ, यहाँ लसुन केलाएर राखेँ, दुईटा प्याज होइन। अब ल उयो प्याज टमाटर काट्नु। यो चामल चाहिँ तपाईँले आधा घन्टा अगाडि नै भिजाइदिनुपर्छ है। चामल भिजेको चामलको एकदम राम्रो हुन्छ, अहिले भरे नरम स्वादिष्ट हुन्छ खाना। मैले यो सबै सामान रेडी गरेँ। अब म चाहिँ कुकर बसाउँछु। यो तातिसक्यो, अब यसमा म तोरीको तेल हाल्छु होइन। तेल चाहिँ आफ्नो स्वाद अनुसार है। म चाहिँ त घिउ मलाई मासुमा मन पर्दैन, यो चाहिँ तोरीको तेलै, अर्को सूर्यमुखीमा राम्रो हुँदैन। यहाँ चाहिँ तेल तातिसकेको छ। सुरुमा म यो लसुन फुराइदिन्छु, लसुन। त्यस पछाडि यो काटेको प्याज। पुरा भिडियो हेर्नु है, अनि त्यहाँबाट मात्रै जानिन्छ। मैले फलो गर्नु भएको छैन भने तल एउटा फलो भनेर लेखेको छ, ट्याक्क फलोमा छोइदिनु न। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू सामु आउँछन् नि त। त्यस पछाडि चलाइदिन्छु होइन। चलाएपछि तपाईँलाई यो टमाटर पनि अहिले लगाइदिन्छु, म अहिले लगाइदिन्छु। अब यसलाई राम्ररी एकछिन एकछिन यसलाई पाक्न दिनु। यसमा थोरै बेसार, अघि हालेको छ बेसार कि उयो यो प्याजलाई अलिकति लाग्न भनेर मात्रै थोरै बेसार। अनि नुन अहिले अहिले स्वाद अनुसार हुन्छ होइन। अझै एकछिन पाक्न। अब त्यो अघि आधी रहेको मसला छ नि, म अघि त्यो उसमा थोरै यो आधी मसला पनि हालेर यहीँ मजाले पकाउनु पर्छ। यसलाई पनि मजाले यसरी चलाइदिनुपर्छ। अब यो एकछिन एकछिन पाक्न दिनु। यो मसला पाएको हेर्नु त, मजाले पाएको नि। अब तपाईँलाई यो अघिको फिला यहाँ हालिदिनु, मजाले यसरी हालिदिनु। फिला। हाम्रो आफ्नै गाउँले तरिकाको नि। अनि यसलाई मजाले चलाइदिनु, निकै बेर चलाइदिनु। चलाइदिएर एकछिन छोपिदिनु। रेडी भयो मेरो बिरयानी चाहिँ।